सबैलाई जेन्जी पुस्ताका अगुवाहरूलाई भन्न चाहन्छु। दोस्रो माग, तेस्रो माग के? देशमा सुशासन छैन, सुशासन छैन, डेलिभरी छैन। भ्रष्ट समाजमा जनताका मागहरू धेरै छन्, समस्या समाधान भएको छैन। दलहरू फेरि पनि चुकिरहेछ, दलहरू सच्चिएनन्, दलहरू सुध्रेनन्, दलहरूको कार्यशैलीमा परिवर्तन आएन। दलहरूको बैठकमा के हुन्छ? देवत्वकरण गर्छन् नेताहरूको। नेताहरू भ्रष्ट भए तपाईँले नेतृत्व छोड भनेर कुनै पनि पार्टीका नेताले भन्न सकेन। दलहरू फेरि पनि चुकिरहेछ। जेन्जी आन्दोलनपछि पनि उनीहरूले परिवर्तनलाई आत्मसात गरेनन्। दलहरूको बैठकमा के हुनु पर्थ्यो? देश कसरी बनाउने, प्रत्यक्ष निर्वाचन कार्यक्रममा कसरी जाने, निर्वाचन यहाँ त फलानुलाई कसरी बचाउने, नेताहरूलाई बचाउने होइन। नेताहरूले धेरै गल्ती गरेका छन्। पहिला देश अनि जनता आजको आवश्यकता हो। देश र जनता भयो भने सबै कुरा हुन्छ। पहिला देश र जनतालाई हेरौँ। देश सङ्कटमा छ, यो बेलामा राष्ट्रिय सहमति आजको आवश्यकता हो। तेस्रो कुरा मैले भने सुशासन। चौथो कुरा खोइ रोजगारी। लाखौं युवाहरू विदेशमा छन्, उनीहरूलाई हामीले रोजगारी दिन सक्यौँ? म भन्छु अबको निर्वाचनमा विदेशमा बस्ने नेपालीले पनि मतदान गर्न पाउनुपर्छ। अबको निर्वाचनमा विश्वका जुनसुकै कुना काप्चामा रहेका नेपालीहरूले पनि अब मतदान गर्न पाउनुपर्छ। उनीहरूले आफ्ना प्रतिनिधि छान्न पाउनुपर्छ देश हाँक्ने। र अबको नेतृत्व कस्तो हुनुपर्छ? क्लिन इमेज भएको, इमान्दार, देशलाई माया गर्ने, राष्ट्रिय भावनाले ओतप्रोत भएको, समाज र परिस्थिति देश काललाई बुझेको, राजनीतिमा पोख्त भएको, अध्ययनशील, टेक्नोलोजी जानेको बुझेको, समय सापेक्ष निर्णय गर्न सक्ने, देशको लागि जनताको लागि नातावादलाई अन्त्य गर्ने, भागभन्डामा नियुक्ति गर्ने होइन, छानेर राम्रो मान्छे। आज सुरेन्द्र केसीलाई शिक्षा मन्त्री बनाउने किन राज्य तयार नहुने? यहाँ डाक्टर साहब पनि हुन्छ, अर्को डाक्टर साहब आयो, उहाँलाई मन्त्री बनाउने किन अहिलेको जेन्जी पुस्ता तयार नहुने? म भन्छु उहाँलाई बनाऊ, यस्ता मान्छेलाई बनाऊ, राम्रा मान्छेलाई लिएर, योग्य मान्छेलाई लिएर अब देश बनाऊ। अब देशमा व्यथिति, विकृति, अन्याय, अत्याचारको विरुद्ध युवाहरू तातौँ, जागौँ, उठाउँ। र म जेन्जीलाई पनि भन्न चाहन्छु, पार्टी खोलेर समस्या समाधान हुँदैन। पहिला सर्वपक्षीय भेला गर्नु। भोलि मिरा ढुङ्गेनाले पार्टी खोल्दै हुनुहुन्छ, पार्टी मात्रै खोलेर हुँदैन, त्यो पार्टीको एजेन्डा क्लियर हुनु पर्यो, जनताको मन जित्नु पर्यो। जेन्जी पुस्ताको यो मागलाई आज कमजोर बनाउने खेल भइरहेछ, बुझ्नुहोस्।